भनौँ न हाम्रो ठुलबाको नाम चिप्लिन्छ यहाँ मेरो, यो चाहिँ हाम्रो ठुलबाको नाम है। यहाँ लास्टै मान्छे चिप्लिँदो रहेछ। हाम्रो ऊ पनि चिप्ल्यो नि, सनुमाया देखेको तिमीले?
हजुर अँ देखेँ मैले।
अँ सनुमाया पनि चिप्ल्यो होइन। यहाँनिर चाहिँ होइन धेरै मान्छेहरू चिप्लिँदो रहेछ क्या होइन। सो त्यही हो।
भाउजू, हाम्रो भाउजू, भाउजूले सोचेको कुरा
ठुलबा बितेको थियो, उहाँको नाममा भेटी कहाँ यहाँ हो कि
हजुर यहीँ बाल्ने भने चाहिँ माथि जानु, सहयोग गर्ने हुन्छ उहाँको नाममा, मन्दिरको लागि सहयोग गर्नु
उहाँको नाममा त्यो गर्नु, त्यो चाहिँ मेरो नाममा राखिदिनु न। ठुलबाको नाम पनि राख्नुपर्छ।
हुन्छ त, जसको राख्नुहुन्छ भन्नु।
अब मेरो नाम चाहिँ अरुण श्रेष्ठ हो होइन। 5 6 670 rupees.
अरू हजुरको नाम काट्यौँ
Arun Shrestha, Arun Shrestha. अनि अब के भन्छ, यहाँभित्र जानु मिल्छ? हामी त्यस्तो उहाँको नाममा पूजा गर्न यताउति नमस्कार गर्न मिल्छ?
हुन्छ।
ओके, सो यो बिल बनाएर राखिदिनु ल।
कति हो?
7 के अरे 600
ए झुन्डाइदिनु यो प्यान्ट हो।
काठमाडौँ भने हाम्रो उहाँको नाममा होइन, ठुलबुवाको।
जुत्ता खोल्नुपर्छ तर,
हजुर जुत्ता खोल्नुपर्छ।
जुत्ता खोल्नुपर्छ।
उहाँको नाममा अझ बत्ती बाल्ने राम्रो हुन्छ। माथि बत्ती बाल्ने ठाउँ छ गुम्बा, नुहाएर जाने कि त्यो गुम्बामा बत्ती बाल्नु भयो भने राम्रो त्यहीँ पाउँछ।
कति माथि गुम्बामा कहाँ पाउँछ बत्ती? ए ओके, सो
यसको झन्डा फोटो खिच्नु पऱ्यो।
ए हुन्छ।
यहाँनिर नि एकचोटि गएर यसो नमस्कार गरिदिउँ न त है। अनि माथि टाइम कति छ माथि दाइ? टाइम ढिलो छ कि छैन?
ए घुम्नुपर्छ, घुम्नुपर्छ।
अझै घुम्ने हो? ए उ त्यहाँ गएर एउटा बत्ती बालिदिनु पऱ्यो क्या हाम्रो ठुलबाउको नाममा होइन।
घुम्नु।
सो यहाँ पनि छिर्न मिल्छ रे। जुत्ता त सजिलो छ, यस्तो गर्दा भइहाल्छ। कति चिसो छ, भुइँ पनि आइस जस्तै छ ढुङ्गाको। सो यहाँनिर चाहिँ यस्तो खालको छ। हजुर ए नमिल्ने हो? ए ओके। सो के भन्छ, यहाँभित्र चाहिँ भिडियो गर्न मिल्दैन रे, म आफै यहाँ पनि मिल्दैन, बाहिरै हो। ए ओके, सो बाजुले थर्कायो मलाई। सो भित्र चाहिँ के भन्छ, भिडियो गर्न मिल्दैन, म आफै जान्छु। अनि then पूजा हल्का गरेर अनि म जान्छु है। भित्र देखाउने भने मिल्दैन रे। यो मन्दिरहरूतिर होइन फोटोज या भिडियोजहरू खिच्न नमिल्ने कुरामा चाहिँ मलाई अलिक अचम्म लाग्छ क्या है। अब म पो पुगेँ त, मेरो फ्यामिलीहरू पुग्नु भएको छैन। अब एटलिस्ट मैले फोटोज या भिडियोज खिच्यो भने चाहिँ घरमा लिएर आएर देखाउँदाखेरि उहाँहरूले नि मनोकामना अथवा प्रार्थना गर्नुहुन्थ्यो होला होइन। तर एउटा कुरा पनि छ, लाइक इन्डियामा चाहिँ नक्कली लुम्बिनीहरू बनायो भन्ने कुराहरू आएको थियो past like 6-7 years back होइन। ठ्याक्कै लुम्बिनी चाहिँ यहाँबाट फोटोजहरू भिडियोजहरू खिचेर त्यहाँ बनाएरै अनि अहिले चाहिँ इन्डियाले क्लेम गरिरहेको छ कि बुद्ध चाहिँ वाज बोर्न इन इन्डिया भनेर त्यो मैले भिडियोजहरू देखाएको थिएँ होइन। हो त्यो पनि कारण हुनसक्छ, तर ह्याभिङ सेड that photos yeah videos खिच्नै नमिल्ने भगवान्लाई यताउति भन्ने कुरा चाहिँ मलाई अलिक भनौँ न मन पर्दैन भन्ने कुरा हो होइन। त्यही हो। तपाईँ नि नुहाएर आउनु भएको, त्यही भएर मुटु कस्तो कस्तो भयो भनेको के भन्नुभयो, कस्तो हुँदो रहेछ भन्नु त
ट्याक्क रोकिएला जस्तो क्या,
मुटु? अनि रोक्यो कि रोकेन त तपाईँको? एकैछिन
रोकेको भए म शान्ति भइहाल्छ।
एकैछिन के एकछिन त रोक्यो होला नि त।
मात्रै भयो
म त कस्तो भयो रे एकछिन भएन, खै खै फेरि ए त्यस्तो भयो। ओके, सो हामी चाहिँ कस्तो ठाउँमा आएको छौँ भन्दाखेरि, हजुर के भन्नु छ?
होइन, के पत्रकार हो क्या त?
छैन। ओके, पत्रकार होइन, यसो घरतिर भिडियो बनाउने होइन, देखाउने हेर्ने। मुक्तिनाथ आएको यत्रो खर्च गरेर अनि भिडियो बनाउनु परेन? भोलि पर्सि यसो मुक्तिनाथ आउन नसक्ला, अनि यसो आफ्नो भिडियो हेऱ्यो, आहा भन्यो बस्यो, बुझ्नुभयो?
यस्तो हो, यस्तो मान्छे भेटेको थियो यहाँ।
यस्तो राम्रो मान्छे भेटेको थिएँ मैले यहाँ भने।
यसो चाहिँ नगर्नु न।
ए हो नगर्ने। ओके, सो हाम्रो मेन मन्दिर चाहिँ उहाँ मुनि हो होइन। अघि देखाएको फुटेजेसहरू चाहिँ यहाँनिर हो होइन। अनि स्पेसली त्योभन्दा अलिकति माथिपट्टि हाइटमा चाहिँ बत्ती बाल्ने अथवा आफ्नो अब परिवार अथवा हुन्छ नि मृतकको चाहिँ स्पेसली बत्ती बाल्ने भनेर मलाई यता पठाउनु भयो। मैले त्यहाँनिर अब दक्षिणा त्यो दिने हुन्छ नि आफ्नो, अब के भन्छ मलाई यस्तो कुराहरू के गर्ने आउँदैन। जे होस् कस्तो भन्दाखेरि मेरो ठुलो बुवाको नाममा चाहिँ भेटी भन्ने हो, भेटी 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 भनेर चाहिँ त्यहाँ चढाएँ मैले। यहाँ घाम छ, चस्मा लाउनु पर्ने, कस्तो बिर्सेछ, कस्तो राम्रो देख्छ चस्मा। एकछिन है म चस्मा लाउँछु त। अनि यहाँनिर त्यो भेटी चढाउनु ठाउँमा चाहिँ यहाँ माथि पनि भनेर मलाई त थाहा थिएन यहाँको कुरा, उहाँले चाहिँ अनि भन्नुभयो। अनि दिदी तपाईँ होइन आउनु नि त, अनि यहाँनिर पठाउनु भयो। यहाँ चाहिँ यस्तो खालको मन्दिर छ होइन। बत्ती कहाँ राख्ने?
गयो भने उता
बत्ती यहाँभित्र चाहिँ के हो? यहाँ चाहिँ मृतक मान्छेहरू मृत्यु भयो भने उहाँको नाममा बत्ती बाल्ने भने हो अझै? ए हुन्छ, आउनु नि त। सो मेरो
बत्ती त मृत्युले पनि बाल्छ, आफ्नो त्यसले पनि बाल्छ नि।
के को लागि? मेरो चाहिँ मृत्यु, मेरो ठुल्बा भर्खरै बित्नु भयो होइन, उहाँको नाममा बाल्न लगाएको हुन्छ।
हुन्छ।
हेर्नु यो यहाँ यो नै हुन्छ, कति चिसो होला। ए तपाईँ त कति हतारमा हुनुहुँदो रहेछ। ल ल आउनु भन्नुहुन्छ, धेरै काम छ क्या तपाईँको?
तपाईँले मलाई आउनु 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 भन्छ नि, तपाईँले आउनु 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 भन्छ नि।
हजुर आमा आउनु आउनु त भन्यो भने तपाईँले आमा नभएको। ओहो कस्तो राम्रो बत्ती रहेछ। कुन कुन कति कतिको पैसा हो?
यो सही हो, ऊ 50 हो,
अलिक धेरै राम्रो, 100 भन्दा धेरैको छैन?
त्यो त छैन।
छैन, त्यसो भए 100को कति?
अच्छा त्यो
ए मान्छे मृत्यु भएको अथवा बितेकोमा कतिवटा बत्ती बाल्छ?
त आफ्नो खुसी हो नि।
आफ्नो खुसी हो? ए
त्यो त आफ्नो इच्छाले बाल्नु हो नि, कति बाल्ने
एउटा भयो हुन्छ, अलिक ठुलो भइदियो भए एउटा अलि भन्नुहुन्थ्यो।
एउटा के अनि
हजुर
अब एउटा ठुलो के गर्ने अनि त्यो बाल्यो नि, आफ्नो बाल्यो भने तिनवटा बाल्यो नि हुन्छ, दुईवटा बाल्यो नि हुन्छ।
ए दुईवटा, एक जोडी गरौँ न त, जोडी है, जोडी गरौँ, जोडी।
अनि ल बाल्नु, तपाईँ बाल्नु,
मेरो हातले गर्नुपर्छ? मेरो हातले गर्ने हो?
म बाल्ने,
कसले, मलाई के थाहा कसले बाल्नुपर्छ?
तपाईँ बाल्नु, ए दुइटा बाल्नु
ए मैले बाल्नुपर्छ। ए ल ल ल, दुईवटा।
हो। त्यो मरो मान्छे सम्झेर बाल्नु।
मरेको मेरो ठुल्पा हुनुहुन्छ है, भर्खरै जानुभयो। खै बल्दै बल्दैन त? ए बल्यो।
बाल्छ,
तपाईँले पो गर्नुभएको त होइन? बल्छ?
बाल्छ बाल्छ।
एक जोडी भयो भने जोडी नर्मल्ली मान्छेले कति कति लगाउँछन्? मान्छेहरूले चाहिँ के गर्छन्, कतिवटा लगाउँछन्?
हामी त तिनवटा पाँचवटा,
जोडी लाउँछन् कि बिजोडी लाउँछन्?
हामी तपाईँको खुसी हो, हाम्रो त
दुईवटा। ए मेरो खुसी। हजुर हजुर। अरूले चाहिँ?
हाम्रो मान्छेहरू त तिनवटा पाँचवटा त्यो बाल्छ कि,
ए अब धेरै बाल्यो भने हाम्रो उहाँ ठुलोबालाई राम्रो हुने भन्ने त हुँदैन।
त्यो त हाम्रो खुसी, हाम्रो त्यो भयो भयो।
मेरो खुसी त दुईवटा। मैले अलिक ठुलो भयो भने ऊ यस्तो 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 खालको अलिक भयो भने ट्याक्क लाएर। ए कति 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 घन्टा बल्छ यो?
दिनभरि नै रातिसम्म बाल्छ, रातिसम्म।
दिन रातिसम्म बल्छ? ए मैले त यो मात्र दिनभरि बल्छ, यो चाहिँ निभिहाल्छ भन्ठाने।
यो त 2-3 दिन हुन्छ हुन्छ।
3 दिन हुन्छ यो? एउटा यो चाहिँ बाल्न पायो भने ल ठिकै छ, यो खिचिदिनु मलाई, ल म चस्मा लाउँछु। हो हाम्रो अजीले भिडियो खिच्नु भयो, राम्रो आएको छ?
ल ल ल आएछ। ओ चस्मा ल ल।
कहाँ कहाँ लगेर राख्ने यो? आउनु अब तपाईँ पछाडि पछाडि आउनु।
हजुर कहाँ भित्र रहनु त होइन, यहाँ रहने हो।
ए यहीँ राख्ने हो? ए
भित्र बाल्नु होइन, भित्र त बाल्नु दिन्न।
म त नानी तपाईँले उहाँ जाने बाहिर भनेर पो तपाईँलाई गर्नु खोजेको त, यहीँ पो हो। ए आज कोही पनि आउनु भएन यो गर्नुको लागि, चस्मा चस्मा लाएर बाहिर पो जानु म त। ए ल ल मेरो ठुल्बा है
आउँछ नि अब मान्छे। हो त्यो।
भर्खरै बित्नुभयो, उहाँको नाममा चाहिँ म बत्ती बालेँ। ल है त, अब हामी जान्छौँ, साथीहरू कुरिरह होला, हामी अझै धेरै नै छ आजको प्लानहरू है त।
हस् हस्, ल ल।
हस् त, धन्यवाद।
Okay okay welcome.
English पनि बोल्न आउँछ तपाईँलाई? यता आउनु, यता यता आउनु त, यता।
के गर्ने यहाँ भिजेन खिचेर के गर्ने, के गर्ने, ऊ त खिचेर आप्पो
हजुर हजुर यहाँ आउनु, यहाँ आउनु, पहिला यहाँ आउनु। के के बोल्न आउँछ? इङ्ग्लिस बोल्न आउँछ?
आउँदैन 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 आउँदैन, इङ्ग्लिस पारेको छैन, के आउने,
कति बोल्न आउँछ इङ्ग्लिस? कति आउँछ भन्नु न। अनि ओके thank you यस्तो उस्तो यस्तो आउँछ।
त्यो त आउँछ नि।
ओके दाँत कति राम्रो रहेछ तपाईँको, यहीँ गर्नु त, मुनिको दाँत देखाउनु त।
मुनि त छैन र,
माथिको मात्र राम्रो हो? ओरिजिनल हो कि डुप्लिकेट हो?
यहाँ त त्यो किराले खाएछ।
माथिपट्टिको दाँत ओरिजिनल हो कि डुप्लिकेट हो?
यो ओरिजिनल हो, यहाँ एउटा दुइटा त्यो
ए ए पैसा राख्नु त।
200 दिनु पऱ्यो नि,
अँ दिइहाल्छु नि म तपाईँलाई, किन 200को त साटौँ।
अनि 200 बाले 200 दिनु पऱ्यो।
अँ दिन्छु, अहिले दिन्छु, खिचिरहेको छु।
ल ल भयो,
हँ 100 रुपियाँमा कहाँ हुन्छ, म दिन्छु। होइन मैले 100 रुपियाँ चाहिँ राखिरहेको थिएँ कि हातमा। 500 रुपियाँ राख्नु नि त। 300 रुपियाँ चाहिँ तपाईँले नै राख्नु है, 300 रुपियाँ चाहिँ तपाईँले नै राख्नुहोस् हाम्रो ठुलबाको नाममा है त।
ल हो, thank you thank you. हस् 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 हस्। ल ल ल, अब हामी आज पूजा गर्नु हो, दशमी हो कि दशमी पूजा गर्नु।
पूजा गर्ने हो? ए ल, ए ल ल ल ल ल ल।
ल ल ल।
ए तपाईँहरू पनि बत्ती बाल्नको लागि आउनुभएको? नमस्ते, आराम हुनुहुन्छ?
हजुर।
दाँत कति राम्रो तपाईँको, खै हेर्नु त, यी गर्नु न।
तपाईँको त दाँत मात्र बन्छ।
मलाई मेरो दाँत राम्रो छैन नि त, हेर्नु यी। त्यही भएर मलाई एक राम्रो राम्रो दाँत भएको मान्छेहरू यस्तो जेलियस लाग्छ क्या, यस्तो भित्र।
यो बहिनी नै राम्रो छ भन्नु नि,
तपाईँको पनि कस्तो राम्रो रहेछ। यी गर्नु त, मुनिको दाँत हेर्नु त, यी गर्नु न, मुनिको हेरौँ न।
जुत्ता लगायो भने
गर्नु न। अनि कति राम्रो छ, मलाई त यस्तो जेलेस लाग्छ। ल राम्रोसँग बस्नु होला।
हस् हस् हस्।
ए तपाईँलाई चाहिँ एकदम धन्यवाद है, भिडियो नि खिचिदिनु भयो, मिठो हुनुहुन्छ, कति राम्रो।
Okay, thank you, thank you, welcome.
Thank you, thank you. Okay anyways, मैले के छुटाउनु छुटाइनँ नि यहाँनिर होइन?
छैन के छुटाउने के त्यसले छैन तपाईँ यहाँ त त्यो तपाईँ छेउमा छ हो त्यो
मेरो ए यो पनि सालीले दिएको हो मेरो।
सालीले कति राम्रो साली हो यस्तो।
अँ सालीले दिएको मेरो, कस्तो राम्री छ साली, तर क्या हेर्नु बिहा गरिसक्यो।
खाली ब्याइदियो कि पैसा भए ब्याइदियो सालीले के पत्ता हो,
हो नि
हजुर
साली फकाउन लाग्यो होला क्या
नखाली हो न पैसा भएको हो।
साली फकाउनु लागेको त हो नि, बिहा गरिसक्यो।
हो नि।
अनि एउटा साली छ बाँकी, त्यो पनि बिहा गर्नु लागिसक्यो। हजुर
नभए भने तपाईँले फाक्नु लाग्यो क्या।
अँ फकाउनु लागेको त हो नि, फकाउनुभन्दा अगाडि नै अर्कोले फकाइसकेको छ भने बिहा चाहिँ भएको छैन है, बिहा चाहिँ भइसकेको छैन होइन, अब बिहा हुन लाग्छ, अब अर्को वर्ष गर्छ कि है, म त हेरेँ हेरेँ।
ल ल ल ल ल ल ल ल। सालीले दाइजो राम्रो दिनु, साली बिहा गर्दाखेरि दाइजो राम्रो दिनु के।
हजुर ए दाइजो, ए हुन्छ हुन्छ, एउटा सालीले यो दियो, उसले नि ऊ चाहिँ बिहा भइसक्यो ऊ सालीले, अर्को साली त बिहा अब हुन हुन लाखा केही देखाइन मलाई, अब माग्नुपर्छ यो भिडियो हेर्छ होला अनि रिसाउँछ होला, यो भिडियो मात्र है, फेरि माइन्ड नगर्नु होला, फेरि मसँग बोल्दैन क्या त्यति राम्रोसँग होइन साली, अर्को साली चाहिँ।
अनि अर्को सालीले के दिएन? ल ल ल।
एनिवेज ल म एक्लै आएको, केटाहरूले खोजिरहनु, तपाईँ यहीँ बसिरहँ जस्तो मानेछु म चाहिँ। ल यहीँ बस्ने हो, मलाई खाना बस्न दिने भए यहीँ बस्ने म,
यो भित्र बस ल, यहाँभित्र बस, त्यो छेउमा कुरा बस, खाना यहाँ दिन्छु।
खाना दिन्छ? अँ ल ल ल, तपाईँको दाँत एकचोटि फेरि देखाइदिनु त। खै आन्टी यता हेर्नु न, दाँत यहीँ गर्ने यहीँ। आयो ल है, रमाइलो भयो यार, यहाँनिर आउनै पर्ने ठाउँ, त्यहाँ मुनि भन्दा नि माथि चाहिँ रमाइलो भयो। अनि we have यस्तो दामी ऊ रहेछ क्या यहाँ मन्दिर, अनि त्यहाँ चाहिँ यस्तो खालको छ है। आहा यो भ्यू के भन्ने, ल दामी छ दामी छ दामी छ मुक्तिनाथ त। घाम लागेको बेलामा चाहिँ चुवाको है, घाम नलागेको बेलामा चाहिँ धेरै गाह्रो हुन्छ है गाइज। हेर्नु न हिउँ, हिउँ होइन आइस, यस्तोमा धेरै चिप्लेर लड्ने रहेछ क्या। मेरो आँखा अगाडि अलमोस्ट कति 5जना इन्क्लुडिङ my साली, साली पनि प्ल्याटै चिप्लिदिएर, अनि अरू अरू मैले नचिनेको मान्छे 4जना जति।
म पनि चिप्ले।
तपाईँ पनि चिप्लुनु भयो? कुन चाहिँ तपाईँ? ए तपाईँ त अघि पनि कुरा गरे हो होइन?
हो, हामीसँग कुरा गरेको थियौँ।
भिडियो गरेको छैन मैले,
अघि नै गर्नु भएन।
तपाईँको पनि गरिसक्यो?
छैन छैन
ए छैन भने ल दाँत देखाइदिनु तपाईँको। तपाईँको पनि दाँत कस्तो राम्रो छ खै देखाउनु त, यहीँ गर्नु न, यहीँ गर्नु पहिला, यहीँ गर्नु यहीँ।
छैन छैन छैन। चिज ल
अँ दामी छ यार, मलाई राम्रो राम्रो दाँत भएको मान्छेदेखि यस्तो जेलिस लाग्छ क्या, किन भन्नु न मेरो दाँत राम्रो छैन नि त।
बनाउन सकिन्छ त, टेन्सन नलिनु।
हजुर
बनाउन सकिन्छ, हामी धेरैजना विदेश कन्ट्याक्ट छ हामीसँग, गराउन सकिन्छ।
हजुर, कति पैसा लाग्छ यतिको खर्च गर्नु?
धेरै लाग्दैन, स्टुडेन्टसँग गर्नुभयो भने धेरै लाग्दैन।
कति कति लाग्छ भन्नु न, थाहा छैन?
थाहा छैन त्यो त मलाई त्यति त थाहा हुँदैन।
20-30 हजार लाग्छ। ए यहाँ मुस्ताङ आउनुभन्दा त बरु मैले दाँत बनाए भए दाँत त राम्रो हुन्थ्यो नि।
अगाडि त्यही हो।
ल एनिवेज जोक्स एपार्ट, केटाहरूले मलाई खोजिरहेको छ कि क्या हो है, रमाइलो भइरहेछ जस यहीँ। हजुर ए ओके सरी, यो चाहिँ यहाँनिर यसरी यहाँ मान्छे अल्झिन्छ नि, किन यस्तो राखेको हो? ल ल अब म मुनि गएँ, आज 1 घन्टै भयो मुक्तिनाथ। एउटा हाम्रो ठुलबुवाको पनि फोटोज चाहिँ ल्याउन पाए भए यहाँ राख्नुहुन्थ्यो। यहाँ चाहिँ अहिले नयाँ ट्रेन्ड अथवा पहिला चाहिँ थिएन, अहिले 2-3 वटा देखिरहेको छु फोटोजहरू चाहिँ रुखमुनि राख्ने। अब त्यो केही रिलिचुअल होला नि, अब त्यो भयो भने त्यसो भयो भने चाहिँ होइन अलिकति केही होला, अथवा त्यस्तो चाहिँ अब रुखमा राख्ने, जस्तै अब सिन्धुलीमा ऐना राख्छ नि, त्यस्तो खालको चलन चाहिँ यहाँ सुरु हुन त सुरु चाहिँ के भन्नु 2-3 वटा मात्र राखेको छ, 1 2 3 5वटा जति चाहिँ फोटोजहरू प्रोबेबली त्यो बित्नु भएको फोटोजहरू चाहिँ राख्ने चलन रहेछ। कस्तो दामी ठाउँ, आहा के भन्ने। हाम्रो मैले के भन्नु खोजेँ भन्दा मेरो पनि ठुलबुवाको फोटो राख्न पाए हुन्थ्यो भनेको, मसँग अलिक राम्रो खालको फोटो पनि छैन, यहाँ झुलाउने ठाउँहरू पनि छैन, ठिकै छ। अब त्यहाँनिर भेटी लगाइहाल्यो, माथि बत्ती बालिहाल्यो, यतिले चाहिँ राम्रै होला। अब कस्तो एन्टी लाइट पऱ्यो क्या यहाँ फोटो, ठ्याक्कै यहाँनिर एन्टी लाइट पऱ्यो यहाँ, यस्तो दामी बनाएको। के भन्ने अब यो ठाउँलाई मैले के भन्ने, स्वर्ग हो स्वर्ग। यहाँ चाहिँ आउनै पर्छ, मुक्तिनाथ आउनै पर्छ। मुक्तिनाथ अथवा तपाईँ not only Muktinath, हाम्रो मुस्ताङ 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 त आउनै पर्छ एकचोटि। हो पैसा अलिकति खर्च हुन्छ, टाढा छ होइन, तर जसरी भए पनि बरु दाँत नबनाएर भए पनि आउनै पर्ने ठाउँ रहेछ। कस्तो यहाँ कस्तो दामी देखाएको छ, तर कस्तो एन्टीलाइट पर्थ्यो कि, ठ्याक्कै एन्टीलाइट पर्ने टाइममा आएको रहेछ। अदरवाइज गौतम बुद्धको दामी दामी दामी। आहा, हजुरहरू दुवैजना नुहाउनु भएन कि उहाँ मात्रै?
होइन,
किन ननुहाउनु भयो तपाईँ? जनता जान्न चाहन्छ।
किनभने सबैको जिउ एउटै खालको हुँदैन होइन।
अँ
मलाई अलिक बिरामी अलिक गाह्रै हुन्छ, मलाई रुगाभन्दा हाई अल्टिट्युडमा अलिक प्रब्लम हुन्छ, त्यही भएर अलिक यहाँसम्म आइयो भगवान्को कृपाले, त्यही नै ठुलो कुरा हो हाम्रो लागि।
रुगा लगाइसकेको रहेछ उहिले। ए अँ, दाँत देखाउनु त पहिला, यहीँ गर्नु त, राम्रो लाग्यो मलाई दाँत।
किन हो
अँ खै हो, हजुरको उहाँ हस्बेन्ड हो?
मेरो
ए ओके, हजुरको खिच्नु मिल्छ भिडियो? मिल्छ? तपाईँको पनि दाँत पहिला सुरुमा देखाउनु त, यहीँ गर्नु त, दामी रहेछ त अनि तपाईँको दाँत।
हो,
अँ मेरो अलिक बिग्रिएको छ, हेर्नु न कस्तो छ हेर्नु त, राम्रो चाहिँ छैन?
थोरै बिग्रेको छ।
बिग्रेको भए पनि कस्तो नराम्रो चाहिँ छैन, ठिक छ, राम्रो छ।
है, सफा छ, एकदम ठिक छ, राम्रो छ एकदम।
म खैनी चुरोट केही खाँदिनँ नि त।
मैले चाहिँ फेरि खैनी चुरोट बाइक सबै खान्छु फेरि।
ए तपाईँको अलिअलि मैले अलिक अलिअलि उ पनि देखाएको छु।
अलिक मैले
कस्तो लाग्यो त तपाईँलाई यहाँ मुस्ताङ हाम्रो कस्तो कति दिनको ट्रिप हो?
मेरो
एकछिन है, तपाईँको श्रीमानसँग म हल्का वार्तालाप गरिरहेको छु ल, सरी है। अँ अँ हजुर,
हाम्रो अराउन्ड 10 डेजको टुर हो होइन।
कतिजना आउनु भएको?
हामी दुईजना मात्रै हो, दुईजना मात्रै।
दुईजना मात्रै? वा, कति वर्ष भयो हजुरहरू म्यारिड भएको?
अराउन्ड 1.5 इयर्स भयो भनौँ न।
ए 1.5 वर्ष।
अनि
ओके, सो हनिमुनमा आउनुभएको?
अब भनौँ न 2-4 वर्ष त फ्रिजको रेफ्रिजरेटरको नि वारेन्टी सकिँदैन होइन। हाम्रो त 1.5 वर्ष मात्रै भएको छ, हनीमुनै भन्नुपर्छ होइन।
त्यसो भए त्यही त मैले त्यही भन्नु खोजेँ होइन, हनिमुनमा हुनुहुन्छ।
त्यही हो।
तपाईँहरूको जोडी देखेर मेरो बुढीको नि याद आयो, म पनि म्यारिड हो होइन, मेरो बुढी चाहिँ आएको छैन होइन, जे होस् एकदम याद आयो। तपाईँहरूलाई एकदम मजाले एक एक क्षण एक एकवटा त्यो पनि निचारेर इन्जोय गर्नु होला यहाँ मौसम, यहाँको यो दृश्य होइन। तपाईँ नि आउनु न भाउजू, यहाँ बस्नु न, यहाँ बस्नु न। हे कस्तो ल यता हेर्नु हो। 10 दिनको ट्रिप हुनुहुँदो रहेछ, कहाँ कहाँ जानुभयो एकचोटि भन्नु न।
जान चाहिँ अब हामी एक दिन पोखरा बस्यो होइन, अनि त्यसपछि हिजो यहाँ आइहाल्यौँ, जोमसोममा बस्यौँ हिजो बेलुका। अनि आज बिहानै 7 7:30 बजीतिर सायद है, 7 7:30 बजीतिर यता मुक्तिनाथको दर्शन गर्न आइपुग्यौँ। र यहाँ
एन्ड what about next कति 5-6 डेज?
अब दुई तिन दिन चाहिँ हामी पोखरामै स्टे गर्छौँ, अनि then let's see, अब त्यसपछिको प्लान चाहिँ थाहा छैन होइन।
यताबाट माथि जानुभयो कि नै त्यो अप्पर मुस्ताङ?
अप्पर मुस्ताङ चाहिँ अब अहिले चाहिँ यहाँ हालै चाहिँ नजाने होइन,
तपाईँ नसक्ने रहेछ, थाहा भइसक्यो।
चितवन गइन्छ होला सायद त्यसो भने हामी।
सायद Chitwan will be our next target.
Okay,
अब अप्पर मुस्ताङ चाहिँ पछि अब भगवान्ले हामीलाई हो कस्तो रहेछ।
हामी गएर आएको दामी छ। यस्तै हो तपाईँहरू। अब कस्तो हुन्छ नि त्यहाँ खासै, अब मलाई चाहिँ कस्तो भन्दाखेरि यो रेन्ज छ नि, यो रेन्ज जस्तै तपाईँको लिमिटेड छ यहाँ होइन, त्यहाँ चाहिँ अनलिमिटेड हो क्या होइन। तपाईँको यता गए पनि जति अगाडि गए पनि लाइक स्नोज हिउँहरू यताउति डाँडा अनि यस्तो गाउँ रुखा सुक्खा यस्तै हो। ओभरअल यहाँ सबै छ। अप्पर मुस्ताङको अलिकति लाई लाग्ने यस्तो तपाईँलाई चाहिँ अलिकति गाह्रो हुनसक्छ होइन। हामी चाहिँ पुगेर आएको, अलिक टाढा छ, it's like 4-5। ए उहाँले भन्नुहुन्छ नि के के हुन्छ भन्नु न, उहाँ हाम्रो दाइ हुनुहुन्छ होइन।
भाइ। हेलो, नमस्ते।
तपाईँहरू देखेर, तपाईँहरू दुईजना देखेर मेरो बुढी यस्तो याद आयो, तपाईँहरूले एकदमै गल्ती काम गर्नुभयो।
यो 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 चाहिँ तपाईँले 4-5 चोटि भनिसक्नुभयो है। धेरैको बुढी देखेर याद आयो भन्ने हुन्छ, भाउजूले अलिक सम्हाल्नु पर्ने रहेछ उहाँलाई। धेरैजनाको बुढी देखेर चाहिँ मलाई मेरो बुढीको याद आयो भन्ने हुनुहुन्छ है।
Just kidding.
ल गरे है।
ओके ओके, तपाईँहरू दुईजनाको फोटोज खिच्नु पऱ्यो भने मलाई भनिदिनु है।
ए हो हुन्छ,
I can click your flicks यस यति फोन अथवा यसबाट छ भने।
यसबाट खिच्नुहोस् न है, आउनु न यता।
ल ल ल म खिचिदिन्छु नि, दुईजना, एकजनाले अर्काको खिच्ने, अर्काले अर्को खिचिदिने। कपालको त दुईटा पनि छैन होला, एउटा छ,
एउटा त्यहाँ बाहिर कसैले खिचिदिनु भयो खिचिदिनु भन्नु
एउटा छ। ओके म खिचिदिन्छु नि त है त। ओके सो म उहाँहरूको फोटोजहरू खिचिदिन्छु। The place is awesome. By the way I'm a vlogging है, मेरो च्यानल छ, मैले तपाईँहरूलाई भनेको थिएन है।
अब भन्नुहोस् अनि हामी सब्सक्राइब गर्छौँ।
ओके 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 okay म एकछिनमा भनिदिन्छु, तर I will click their pictures अनि त्यसपछि त्यही हो, दामी छ आउँछ ठाउँ देखाउँदा देखाउँदा थाकिसकेँ म है त। ल बाई फर now. ल सो
क्यामेरा पनि लाइटमै ल्याऊ, क्यामेरा पनि उसमै ल्याऊ, हाम्रै ल्याऊ।
एन्सले परेछ यहाँ है। सो हाम्रो भर्खरै बिहे भएको दाजु भाउजूहरूको फोटो सेसन चाहिँ अहिलेसम्म सकेको छैन मैले होइन, लगभग लगभग 15वटा जति खिचिदिएको छ।
भर्खर भएको होइन,
भर्खरै त हो नि, भर्खरै हो, 1.5 वर्ष,
it's like कति भन्नु होइन, more than 1.5 years भइसक्यो।
1.5 वर्ष भयो, भर्खरै त हो नि होइन। सो भर्खरै हिजो पनि मैले भेट भएको थिएँ क्या, एकजना चाहिँ आज होइन, आज होइन, हिजो एनिभर्सरी भएको, अनि एउटाको चाहिँ 1.5 वर्ष भएको भर्खरै।
हजुर
तिनीहरूको पनि भिडियो हालेको छैन, आज आउँछ, आज आउँछ। हेर्नु न त्यो हाम्रो ट्रिपको रमाइलो, तर लामो छ, तपाईँले हेर्न भ्याउ मान्छ होला, आधा घन्टा 1 घन्टाको हुन्छ।
केही छैन है, हामी त हेर्ने, हामी त
सो एनिवेज मैले के भन्नु लाग्थ्यो भन्दाखेरि हामी चाहिँ यहाँबाट अब बिदाई हुन लाग्छौँ। त्यही हो, अब सायद आजको भिडियो त यहाँ त 1 घन्टाको भयो,
के चाहिँ पछाडि सरेको? छिटो ल। ओके।
तर एउटा पनि फोटो खिच्दैन मेरो, मैले पनि खिचेन। नो फोटोज इन के अरे मुक्तिनाथ। एउटा थम्बनेलको लागि कसरी राख्ने त, त्यहाँ लानुपर्ने। ल अब चाहिँ जान्छु म है, उहाँहरू फ्रेममा आउनु भइरहेछ। त्यही मुक्तिनाथ, मुक्तिनाथ, बाई। मुस्ताङ चढ्ने बाटो, के अरे खालि मुस्ताङ हुन्छ, मुक्तिनाथ, मुक्तिनाथ चढ्ने बाटो। हिमाल एउटा चाहिँ सबैभन्दा खतरा तगडा हिमाल चाहिँ यहाँ रहेछ क्या। हामी चाहिँ झर्दैछौँ, कति मान्छेहरू चाहिँ झरिरहेछ, सबै झरिसक्यो होला। बाटो त यस्तो दामी छ यार। यो हिमाल भनेको कि मैले, बाफ्रे हेर यहाँ त्यत्रो भारी बोकेर, त्यत्रो बाफ्रे बाफ। ए बाजेलाई ढोग्नु पो लाग्यो त्यत्रो। ए त्यसको लागि पो आएको तिमी? अब चाहिँ हामी समय धेरै नै हामीले यहाँ धेरै खायौँ नि त, समय हामीले यहाँ धेरै खायौँ, त्यही भएर अब मिल्यो भने चाहिँ उसमा गरौँला, के भन्छ तातो पानीमा नुहाउने प्लान पनि थियो। अब के हुन्छ हेरौँ। मलाई चाहिँ यहाँ नुहाउनु भन्दाखेरि पनि त्यहाँ तातो पानीमा चाहिँ स्पा गरेर बस्न चाहिँ ठुलो रहर थियो, नेचुरल तातो पानीमा। अहिलेसम्म म तातो त्यसरी गरेको छैन। लाइक we have सिन्धुपाल्चोकमा पनि छ अरे, रसुवामा पनि छ अरे होइन, त्यो तातो पानीको के के। तर यहाँ चाहिँ मैले आँखाले देखेको अथवा विटनेस गरेको चाहिँ यहीँ हो। यहाँ चाहिँ गर्ने भनेर प्लान चाहिँ गरे हो, के अरे के हुन्छ कति खिच्नु ल बाई। हिमाल यस्तो दामी छ यार, हेर्नु।
मैले यो सबै
हाम्रो दाजुभाइहरू, दाजु सोल्टीहरू के को भाइ हुनु दा मन्दिर बनाउँदै हुनुहुन्छ।
मन्दिर बनाउँदैछु।
यो बनायो भने चाहिँ के हुन्छ?
यो आस्थाहरूलाई सबैले त्यसो बनाइरहेछ। आस्थाहरू भयो।
आस्था मन्दिर यहाँ माथि। हाम्रो कुन चाहिँ हो देखाउनु पऱ्यो नि।
यो हाम्रो धराज।
ए धरहरा जस्तो बनाएको है। यो हो, यो यही हो है। ल ठिकै छ, केही मन्तव्य राखौँ त, हामी फर्किँदैछौँ। हामी अब मुक्तिनाथको
अब हामी चाहिँ मुक्तिनाथको दर्शन गरेर नुहाएर स्विमिङ गरेर यो मुक्तिनाथ
यता आउनु, एन्टीलाइट पऱ्यो, एन्टीलाइट। उहाँ चाहिँ नुहाउनु भयो। कतिजना हामी हाम्रो टोलीको कतिजनाले गऱ्यो कतिजनाले गरेन अपडेट गरिदिनु त।
5जनाले नुहाए, 6जनाले नुहायो अनि 3जनाले नुहाएन। अब हाम्रो यो उयो जमसम भयो, ए यो मुक्तिनाथ होटलमा हाम्रो लन्च छ।
त्यस पछाडि हाम्रो फेरि तातो पानीमा नुहाउने प्रोग्राम छ, नुहाउने प्रोग्राम छ।
ए छ आज नुहाउने नै हो?
अनि त्यस पछाडि हाम्रो बन्जी जम्प प्लस पोखरामा अनि हाम्रो फेरि आजको नाइट चाहिँ पोखरामा हाम्रो डिनर हुन्छ। अनि भोलि दिनभरि पोखरा घुमेर त्यस पछाडि पर्सिको दिन हामी काठमाडौँ लाग्छौँ।
भोलि हान्ने हो उसमा?
भोलि हान्नुपर्छ हामी बाहिरमा भएर
ए तपाईँले चाहिँ बन्जी नै हान्ने हो र
प्याराग्लाइडिङ।
प्याराग्लाइडिङ गर्ने? ओके, म पनि गर्ने हो भनेर भनेको छु। तर अब के भन्छ भोलि, अब भोलि भनौँ यो कुरा चाहिँ आज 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 अब देखाउनु भन्दा पनि मलाई यो हिमाल देखाउन मन लागि गर्छ क्या। तपाईँ आउनु के, मैले कति देखाउने भने। So you need to come over here, you need to watch right straight through your eyes क्या। तपाईँको आँखाले मजाले हेर्नु होला क्या। यो मैले देखाएर तपाईँको यो सौन्दर्य
फ्रीमा हेरिदिनु होला गाइसहरूले सबैले, होइन?
फेरिमा
युट्युबमा अब हालिहाल्छ, त्यस पछाडि फ्रीमा हेर्नु होला तपाईँले।
त्यो पनि हो होइन। तर मैले के भन्नु खोजेँ भन्दाखेरि, ए तपाईँ आइपुग्नु भयो है त, यहाँ आउनु ए
एक लाइक, तपाईँको एक लाइकले हामीलाई एकदमै धेरै इन्करेज पुग्नेछ। सो त्यस कारणले गर्दाखेरि चाहिँ एक लाइक पनि दिनु होला।
उसको मन्तव्य राखौँ भने भिडियो लामो भइसक्यो अर्को भिडियोमा। एनिवेज मैले के भन्नु खोजेँ भन्दाखेरि यो भिडियो हेरेर मजा नआउने क्या, यहाँ आएर टिपु टिपु लाग्छ यार हिमाललाई पनि। हुन त म अलिक ओभर एक्साइटेड पनि भइरहेको छु, किन भन्दाखेरि I'm coming here for the first time होइन। म अलिक कम नै ट्राभल गरेर हुन्थेँ पहिला, अब अहिले चाहिँ अलिक लगातार अस्ति पनि दमक गयो, कन्याम गयो, अनि ठ्याक्कै यहाँ आएको त्यो चाहिँ कोइन्सिडेन्ट हो। तर म नर्मली ट्राभल चाहिँ गर्दिनँ होइन, त्यस्तो टाइपको मान्छे हो म। अनि त्यही भएर पनि एक्साइटेड भयो होला यो। अब कहिले कहिले नदेखेको मान्छेले अब देख्दाखेरि होइन उफ्रिन्छ नि त्यस्तो।
दर्शन राम्रो गर्ने। अब हामी त
तर जोगीहरू यस्तो माग्नेहरू चाहिँ थोरै नै रहेछ। अब यो यत्रो अल्टिट्युडबाट होला, एल्टिट्युड अलिक हाई छ नि त यहाँ, धेरै चिसो हुन्छ, त्यही भएर माग्नेहरू नि, माग्ने अथवा त्यही भनौँ न पैसा माग्ने भनौँ, उनीहरू पनि कम्पेरिटिभली थोरै नै हुँदो रहेछ। पशुपति स्वयम्भूतिर त बाफ्रे बाफ म्यासिभ नै हुन्छ नि त। यहाँ त तपाईँले 50 100 100 रुपियाँ बाँडेर हिँड्छु भन्दाखेरि नि you can afford क्या, लाइक त्यो माग्ने अथवा भुइँमा बसेर हात थाप्नेहरूलाई दिनलाई पनि। मैले कतिजना देखेँ, एकजना दुईजना तिन चारजना, टोटल चारजना थियो टोटल माग्न बसेको मान्छेहरू है त। डट बाइक बोकेर आउँछ मान्छेहरू। तपाईँ नुहाउनु भएन? खै यहाँ हाम्रो मान्छे हो कि यहाँ? हाम्रो मान्छे हो तपाईँ? ए सरी सरी, मैले त हाम्रै मान्छे जस्तो देखेर कि होइन भन्नाले हाम्रो मान्छे पनि तिनजना के कतिजना केटीहरू नुहाउनु भएको थियो कि, अनि त्यही भएर।
नुहाउन चाहिँ नुहाएको।
हजुर यहाँको लोकल हो? ए ए आज भ्लग गर्दा गर्दा फर्स्ट टाइम हात दुख्यो मेरो, मलाई छोडेर सबजनाले गइसक्यो।
हेलो ब्युटिफुल पिपल्स, नमस्ते अगेन। तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा रहेको घन्टीमा प्रेस गरी अलमा पनि प्रेस गर्नुहोला। यति गर्नुभयो भने तपाईँ आरु मिक्सको सदस्य हुनुभयो। धन्यवाद।